ए योले त 100 हान्दो रहेछ, मैले 100 हान्नुपर्छ भन्ने सोचले गर आइन भिडियो। 10 नै बरु 5 हान, बरु यसको मिटरको तार सुतेर 100 हान। हेर।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
यी देख्न सक्नुहुन्छ।
यो भनेको मेरो बाइकमा हरेन छैन हेर, यो आएपछि हरेन पछाडिबाट बज्छ।
Hello everyone, welcome to my new blog. आज जाँदैछु म जिआमर ब्लग भाइसँग भेट हुन, अनि यहाँ पर गएर आशिष भाइलाई पनि लगेर जानेछु सन्धिखर्क। आज छोटो मिठो एकदम धुमधमाका ब्लग हुँदैछ। यहाँबाट पनि म लाग्छु, अलि लेट भएको छ, भाइले अलि चाँडै आउनु न दाइ भन्थे, अनि अलि धेरै सुत्तेछ। अनि यहाँबाट पनि म निरन्तर अघि बढ्छु। लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइस। आज जिएमआर भाइ र म आशिष भाइ धमाकावाला हुनेछ यो ब्लग। यो कृषि रोड हो, कल्टारीबाट सिधा आइसकेपछि जान्छ यो घुम्या थाना, किनकि आशिष भाइको घर पर छ नि त, त्यो भएर यही बाटो जानुपर्ने हुन्छ। ठुलो खर्कलाई पनि बाई बाई गरेर हामी सिद्र पोखरालाई पनि बाई बाई गरेर हामी एकदम आज आशिष भाइ र म सोलो मौसम भनौँ कि अब चिसो मौसम भनौँ होइन, च्याट्ट पाराले सन्धिखर्क पुगेको अवस्था छ। आशिष भाइ र म चट्ट घुमिरहेको छ। हेर्न सक्नुहुन्छ यो सन्धिखर्कको हाम्रो अर्घाखाँची सन्धिखर्क भन्ने यही हो, चोत्र बेसी केही
कौन है ये लोग? कहाँ से आते हैं ये?
अर्को नाम चोत्र बेसी हो। एक्चुली त बुढो भेट भइसक्यो है हाम्रो बुढो। अरू एकदम ठिक छ फेरि भाइ, मेरो त ओने छ है।
हुन्छ हुन्छ दाइ, हुन्छ भिडियो। ल गाइस, म चाहिँ NM03 vlog होइन, उहाँको भ्लगमा आउन पाएको छु, यस्तो खुसी लाग्छ मा कसम गाइस, यस्तो
ल चट्ट सबैले रातो बटन देखेनै भएन।
आज कहाँ लान्छौ त भाइले यो बाटो?
बवाल खुसी लाग्छ। आज चाहिँ अब छोटो मिठो
अस्ति त्यो के हेरेको थियो अरे भिडियो भाइले?
हजुर त्यो उवाला के अरे माथि त्यो मन्दिरवाला।
उहाँ मथुरा बेसी त्यहाँ चाहिँ।
भाइले अब टिकटक मलाई हालेको थियो होइन, एउटा मन्दिरको, त्यहाँ मन्दिर मलाई धेरै मजा लाग्थ्यो कि हेर्नलाई एकदम राम्रो लाग्थ्यो। त्यहाँ भ्यूहरू पनि राम्रो राम्रो छ नि त, त्यो भएर अनि हाम्रो जिआमर ब्रो अनि म अनि हाम्रो आशिष भाइ भएर टक्क त्यहाँ गइन्छ चट्ट पारामा
चिल पारामा
चिलमा। अनि एकदम मिल्ने साथी मेरो प्यारो होइन, अर्घाखाँचीको जिएमआर ब्लक हाम्रो भाइ। अहिले ट्याक्क हाम्रो भाइले फेरि अब स्टार्ट गर्दैछन् फेरि तोपमा, यहाँबाट पनि हामी निरन्तर लाग्छौँ। ल अघि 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 अब भाइ पछि पछि दाइ, टक्क पारामा हेर्न सक्नुहुन्छ। अब अर्घाखाँची हामी अब
शाबाश बेटा।
हल्लाइदिने विचारमा हिँडिसकेको गाइस, चट्ट पारामा सक्छ त हो।
चट्ट पुरी चल सक्दैन नि
अब कता कता हो बाटो मैले देखेको छैन, भाइ अघि अघि छन्, म पछि पछि छु। देख्नुभयो होला हाम्रो भाइ फेरि एकदम भिडियो बनाउनमा टाउ पुन्ने फेरि जिआमर बजार रहेछन् गाइस, नसोचेको ठाउँमा होइन बजार, यति राम्रो ठाउँ है। आहा, राम्रो राम्रो ठाउँहरू अब अझै हामी गएकै छैनौँ गाइस। भ्यूहरू त तपाईँले देखेर कहाँ हो यो भनेर तपाईँले अब देखाउन पर्यो भन्नुहुन्छ मलाई यो गाइस, यस्तो यस्तो राम्रो ठाउँमा लाँदैछौँ हामी।
बवाल राम्रो ब्लग चाहिँ हेर्नु नबिर्सनु होला। सब्सक्राइब नगरेकाले सब्सक्राइब गर्ने, चट्ट अगाडि बढाउने, अर्घाखाँचीको माया देखाउनु पऱ्यो नि।
सक्नुहुन्छ, सानो भगाउँछन् त यिनले, सक्दै सक्दैन नि हाम्रो जिएमआर ब्लकलाई है।
माल तातेको छ अहिले, अनि तातेको छ।
तातेको छ मौसम। होइन यहाँ त के हो यार, पुरा खेत रोपे जस्तो छ त यार
बहुत तेज हो रहा है।
पारा। ल गाइस हेर्न सक्नुहुन्छ के लेखेको छ, हामी त स्कुल नगएको पढ्ने आउन्न रे।
पारा त्यो हाम्रो जिएमआर भ्लगले चाहिँ चलपल दिँदै अगाडि लाग्नु भएको छ। यहाँ चाहिँ बवाल बवाल भ्यू रहेछ यस्तो पारामा।
तर राम्रो ठाउँ छ होइन, मलाई त एकदम मन पऱ्यो कान्छा। तिमीलाई कस्तो लाग्यो यता?
बवाल बवाल अर्घाखाँचीको टप 1 नम्बर चाहिँ यता हो।
हो र?
अनि
ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो डाँडामा यस्तो दामी दामी है, कम्ती त सक्छ त, यस्तो बजारहरू छ यहाँ दामी दामी, आउनु यतातिर भिजिट गर्नु।
चट्टाएर एकचोटि चाहिँ तपाईँहरूले चलपल दिनु होला।
ठाउँ त थाहा भएन, तर यहाँ बबाल बबाल रहेछ, यहाँ मन्दिरहरू भयो यता देख्न सक्नुहुन्छ गाइस, सबै पसलहरू यता दिदीहरू सबै बस्नुभएको रहेछ। हामी अब यो बाटो जान्छौँ, यतातिर बाटो भन जस्तो भएन कि होइन, भिडियो तिम्रो त्यतिलाई सेटल गरेँ नि त।
के भयो हुन त। ल सो गाइस हामी चाहिँ के ठाउँमा आयौँ र? अन्त यो ठाउँको नाम के अरे?
मौली पोखरा
मौली पोखरा।
ल गाइस नाम बल्ल थाहा हुँदैछ, मौली पोखरा। तर यहाँ पोखरो पनि सायद त्यहाँ छ होला, तपाईँलाई म देखाउने प्रयास गर्नेछु गाइस होइन। त्यहाँ सायद पोखरै भएर होला मौली पोखरा भन्नुहुने रहेछ। यहाँ बब्बाल ठाउँ रहेछ, यता आइदिनु होला गाइस, भिजिट गरिदिनु होला।
लाग्छ लागि चाहिँ हामी
त्यहाँ सानो सानो मन्दिर रहेछ, अनि पोखरामा चाहिँ पानी आइन्छ है गाइस, हेर्न सक्नुहुन्छ पानी चाहिँ छैन यहाँ।
ठाउँ त बबाल
हाम्रो उता जियामर बलक है एकदम व्यस्तमा छन् हाम्रो आशिष भाइ। कस्तो लाग्छ भाइ आशिष भाइ?
एकदम बवाल। यस्तो ठाउँ त मैले अहिले योभन्दा अगाडि मैले देखेको थिएँ नि त, बवालकै भ्यू जत्र जताततै बवाल छ कि।
हो ल त ठिक छ ठिक छ। ल अब हामी यहाँबाट पनि निरन्तर लाग्नेछौँ।
हेर साथी, घुम्न पर्छ, हेर यो उमेर घुम्नु पर्छ, पैसा चाहिने हेर घुम्न, मन हुनुपर्छ घुम्नको लागि, बुझ्यौ?
फेरि यहाँ हो
हिँड्दै पनि घुम्न सकिन्छ। अर्घाखाँचीमा भ्यूहरू टन्नै छ, हेर न हरियाली। यही हरियाली हेर्न विदेशीहरू नेपालमा आएको छन्।
सक्छ त।
यही हेर हरियाली हेर्नको लागि। वन संरक्षण गर्ने गर, बोट बिरुवा काट्ने होइन, बुझ्यो केटाकेटी? यही
ओहो कडा आयो कडा, कस्तो आशिष भाइ?
बवाल बवाल। तर यो यहाँ हामी लाग्छौँ।
ल हामी यहाँबाट पनि लाग्छौँ होइन गाइस। ल हाम्रो भाइहरूसँग अब चट्ट गइन्छ यहाँबाट, अनि रमाइलो चलपल हुँदैछ।
ल रमाइलो चलपल गर्नु।
मौसम चिसो चिसो भयो नि,
तातेको भयो नि माहौल चाहिँ तातेको छ।
मौसम चिसो चिसो भयो नि, जे हाम्रो ब्लक भाइ भएपछि त गरम गरिहाल्छ नि।
त्यो हिटर हेर यहाँ छ, हेर मैले यहाँ 10 जनालाई नि हाल्छु है।
अभी मजा आएगा ना भिड़ो।
हो यो पारा।
मतलब चाहिँ केटीहरू होइन है, मतलब केटाहरू
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
है। जस्तो यहाँ अहिले आएको नि त यिनीहरू जस्तो। तर भिडियो चाहिँ स्किप नगरी हेर्नुपर्छ सबैजनाले। किन स्किप गरी गरी हेरेको छु भन त? स्किप नगरिकन हेर, टोटल्ली भिडियो हेर्नुपर्छ।
अनि ब्रो ल लगाउँ है। ल हामी यहाँबाट पनि अब लाग्छौँ अघितिर गाइस। हाम्रो जिएमआर ब्लक भाइ अब के हो कुन्नि एक्लै बोल्दै हिँडेका छन्, बिहान बिहानै भेटाएछ कि चिसोले जस्तो लाग्छ। म भन्दा नि धेरै बोलेँ। हेर हाम्रो जिएमआर ब्लकलाई नि हल्का सपोर्ट देखाइदिनु गाइस, माया देखाइदिनु, धेरै मेहनती छन्। देख्नुभयो होला यी मैले यहाँ ठेक्का दिएको छु यहाँ बाटो बनाउनलाई। हेर्नु म ठुलो मान्छे हो, अर्घाखाँचीको राजा,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
टक्क देख्नुभयो होला।
राजाको रानी खोजिदिनु भयो।
राजाको रानी खोजिदिनु पर्यो।
अनि
कति सिङ्गल जिन्दगी बिताउने हो, सिङ्गल जिन्दगी। ओहो देख्न सक्नुहुन्छ गाइस। अब हामी कहाँ आउँदैछौँ थाहा होला तपाईँलाई, मसुरा बेसी।
च्याप्प पारा
हाम्रो यो खाएको बेसी होइन, यहाँ मसुरा बेसी बेसी।
मधुरा बेसी माल
भ्यू हेर्नु न, अर्घाखाँची अर्घाखाँची।
अर्घाखाँची यसै बाहिर कसम हेर।
अनि हेर्नु न यो भ्यू, ए आम्मा सक्छ त भनेको।
अनि सक्दैन नि फेरि
अनि ल हेर्नु पुल कति राम्रो सेतो।
पुल पुल सेतो
ए मेरा बा, यी हाम्रो यहाँ गेट लागेको रहेछ, माथि केही लेखेको छैन। ल हेर्नु धुलो उडाउनु पर्छ भनेर कसरी अघि गयो भने कसरी उडाउँछन्। ल हेर्नु, ल हेर्नु सक्छ त भनेको, यिनी कहिले सुध्रिन्छन् हो?
सक्दैन नि फेरि।
धुलो उडाउनु पर्छ भनेर कति धुलो उडाएको भने।
धुलो उडाउन छ भन्न कति उडाइदिएका थिए। हेर्नु यो खाका बेसी होइन है गाछ, फेरि यो झुक्किने होला, मसुरा बेसी,
काका बेसी नसम्झिनु होला, यो मथुरा बेसी
यो मसुरा बेसी हो। देख्नुभयो हामी कहाँ आउँछौँ? तपाईँ यहाँ आउनुभएको छ भने भन्नु होला।
आउनु भएकोले कमेन्ट गर्नु।
यी उकालोमा हाम्रो बाघले उकालो नै तान्छ दुईवटा राखेर, तपाईँकोले तान्छ भने भन्नु होला।
कौन है ये लोग, कहाँ से आते हैं ये?
अनि ल हेर्नु कस्तो छ बाटो यहाँ। ए मेरो आँपको यहाँ रुख छन् हेर्नु, टन्नै रहेछन् गाइस। आँप खाने भए यतातिर आउनु पर्ने जस्तो मानेको छु। कोही यता अब छन् उनी पठाइदिने होला एउटै होइन, म नि सिङ्गलै हो गर। हेर्नु कति राम्रो छ, सिक्नु।
बगैँचा
अर्घाखाँचीले यहाँ सक्छ त भेट्छ त, भेट्दै भेट्दैन नि, भेट्दै भेट्दैन।
केही भेट्दिनँ।
हेर्नु हेर्नु कस्तो दामी छ। हामी यहाँबाट घ्वात्स घुमाइन्छ, कस्तो घुमाउँछ हामीले, देख्नुभयो होला, पुरा हामीले घुमाउँछौँ। यी हेर्नु यो भनेको आँप बगैँचा, आँप यहाँ अब खान आउनुपर्छ। यता ससुराल बनाउने मलाई मन लाग्यो भनिदिउ त भाइ।
आँपको पात खान आउनुपर्छ यहाँ। हेर आँप छैन, टाइममा आउनु पर्यो नि आँप खान त।
हजुर हो नि, अब मलाई होइन भाइ, अनि यतै ससुराल बनाउने मन लाग्यो नि, मलाई ठाउँ धेरै मन पऱ्यो अर्घाखाँची, त्यो पनि सन्धिखर्कबाट सट्ट चिलपारामा आइसकेपछि यहाँ हेर्नु आँप बगैँचा टन्न रहेछन्। अब यता ससुराल बनाउने मन लाग्यो। हेर अब यहाँ कोही छ भने मलाई होइन यसो इनबक्समा कुरा गर्नु होला। म नि सिङ्गाली हो गरेर अब ढोका खाली छ, दरवाजा बन्द छ,
बड़ा हरामी हो बेटा।
त्यही हो। ढोका एकदम खाली छ फेरि मेरो भाइ, दरवाजा बन्द छ। मन्दिर हेर्नुहोस् गाइस, मन्दिर भनेको यस्तो हुन्छ, मन्दिरमा घन्टा पनि हुन्छ। हेर्नु यो घन्टा कति ठुलो छ। आएर ठक्क पूजा गर्नु दिलबाट, दिल खोलेर मनबाट है, ठक्क हेर्न सक्नुहुन्छ। हाम्रो जेमार ब्लक र अनि ठक्क भाइ आशिष भाइ ठक्क छन्। मन्दिर देख्न सक्नुहुन्छ, बबाल छ। यहाँ आएर भिजिट गर्नु होला गाइस। यता देख्न सक्नुहुन्छ सिँढी कति राम्रो छ हेर्नु। मन्दिर भनेको मन्दिर होस्, एकदम पवित्र टक्क है। हेर्न सक्नुहुन्छ यहाँ आइसकेपछि एकदम मजा आएको छ। म टिकटकमा देखेर आएको, हाम्रो भाइको टिकटकमा एकदम अर्घाखाँचीले चिनाउनु पर्छ भनेर राख्नु भएको थियो नि त, टक्क पारामा होइन, त्यहाँ देखेर अनि म आएको। हेर्नु तल पनि मन्दिर हेर्नु, तल आँपका बगैँचाहरू यस्तो हुनुपर्छ मन्दिर भनेको। हेर्न सिक्नुहोस्, बनाउन सिक्नुहोस् गाइस। टक्क हेर्नु माथि, आहा हा सुकुन मिलो गाइस, सुकुन यहाँ आइसकेपछि। अनि भाइहरू त फोटोसोटो खिच्नमा यताउति व्यस्त हुनुहुन्छ, देख्नुभयो होला। यहाँ अहिले मन्दिरमा ठुलो भोल्टे चापी लागेको रहेछ, देख्न सक्नुहुन्छ। चापी भनेको यही होला, चापी पनि यही हो। हेर्नु माथि चट्ट पारामा हेर्नु, सब देखाइदिन्छु म। यहाँ आएर भिजिट गरिदिनु होला। अर्घाखाँची कहाँ रे मेरो भाइ, यहाँ बताइदिउ त मेरो भाइ।
मथुरा बेसी,
मथुरा बेसी
मसुरा बेसी है, यहाँ मसुरा बेसी, यो खाका बेसी होइन, यो मथुरा मथुरा।
मथुरा बेसी, यो खाका बेसी होइन, यहाँ चाहिँ मथुरा बेसी चट्ट
हेर्न सक्नुहुन्छ तल टक्क बस्नु भएको छ बुवा मम्मीहरू तल टक्क है, घाम तापेर बस्नु भएको छ। तर यतापट्टि त स्कुल हो,
होइन, त्यही उसको
होइन, यो
वृद्ध आसमान पनि रहेछ यहाँ हेर्नु। ठ्याक्क माथि हेर्नुहोस्, पुरा सल्लै सल्लाह रहेछ, रुखे रुख है टक्क। यो मन्दिर भनेको मन्दिरै हो, हेर्नु आउनु होला पवित्र ठाउँमा पूजा गर्नु होला।
भ्यू चाहिँ बवाल।
यहाँ आएर टक्क हेर्नु। हाम्रो भाइ फेरि यता है अलिक गर्मी भएछ क्या।
म त हेर चिल पारामा मलाई
भाइको कपाल हेरौँ न, कपाल यस्तो केटा कपाल मैले पनि बनाउँछु भने त हेर, म टक्ला भइसकेँ, बिहा गरिरहेको छु नि हेर, त्यो भएर नि हेर कपाल यस्तो म सोचेँ नि हुँदैन, मलाई रहर त हो कपालमा।
बिहा त हेर धेरै नै एक दुईवटा गरिसकेँ दाइले, हेर धेरै त भन्दैन म, भिडियोमा धेरै नभनिदियो।
अब कतिवटा बिहा गर्ने मन छ त्यो त मलाई थाहा भएन है।
मन्दिरमा पनि अब गइयो, मन्दिरमा गएर टक्क हेऱ्यो, भिजिट गरियो। अनि भाइहरू अघि ठक्क ब्लग गर्दैछन्, सकिन्न फेरि उनीहरूलाई। अनि म पनि अब यहाँबाट अब रमाइलो भयो, चट्ट अब निक्लिन्छु। अब नास्ता गर्न जाने कुरो हुन्छ। हाम्रो बाइकहरू उहाँ उम्मिरहन रोहन देख्नुभयो होला ऊ तल। अनि यहाँबाट देख्नुभयो होला धुलो भनेको नेपाली पाउडर, नेपाललाई जसले माया गर्छ त्यो मान्छेले होइन यो धुलोमा हिँडेन भने मजै आउन्न के। यो नेपाली पाउडर हो गाइस। हेर्नु भाइले कस्तो हामीलाई हेला गर्छन् धुलोमा, देख्नुभयो होला। कम्ती धुलो उडाउँछन् त फेरि यिनले, सानो दुगु उडाउँछन् त फेरि। ओहो नेपाली पाउडरले अब म फेरि कालो कालो मान्छे गोरो भयो नि भयो, खुसी पनि छु म त। देख्न सक्नुहुन्छ गाइस भ्यूहरू। आहा यहाँ स्कुल रहेछ, देख्नुभयो होला त्यो। अनि चट्ट यहाँ है बजार गर्ने रहेछ यतातिर टक्कै पुरा सम्म सम्म ठाउँ यस्तो दामी रहेछ यतातिर। आहा क्या मजा आएछ जिएमआर ब्लकसँग घुमेर पनि, भाइसँग घुमेर पनि फिल आएछ मजा। चाहिँ धुलो त छँदैछ तर पनि अब मजा आएको छ नि त। धुलो सोच्ने त भयो नि त, मजा लिन नि खोज्ने, धुलो छ अप्ठ्यारो छ भनेर नि भएन। देख्न सक्नुहुन्छ गाइस भ्यू भनेको यस्तो हुनुपर्छ। त्यो पारी देख्नु न, हामी त्यो पारी जाँदैछौँ अब। त्यहाँदेखि बब्बाल रहेछ कि त्यता अलिकति भाइले धेरै धेरै उडाइसकेका छन्, अघि भाइ छन्, देख्नुभयो होला। कच्ची बाटो रहेछ यतातिर, तर भ्यू चाहिँ बबाल बबाल छ। ल गाइस 7 करोडको माल आयो, 7 करोडको डायमन्ड श्री। टक्क हाम्रो होइन जिएमआर ब्लक हाम्रो भाइ अनि आशिष भाइ होइन आफ्नो काममा बिन्दासमा हुनुहुन्छ। फेरि 7 करोडको माल खाइन्छ, आउनु बाँकी नै छ। एकदम महँगो डायमन्ड श्री त आउनु बाँकी नै छ।
हामी चाहिँ डल्ला खानको लागि त्यत्रो तर नराम्रो नसोच्ने मन्दिर गएर आएर पनि मोमो खाँदैछ भने, किनकि हामी दर्शन गरेर आएर खाएको है गाइज। त्यो माइन्ड नगर्नु है कसैले पनि। ओके, मेरो भिडियोमा या दाइको भिडियोमा है।
यो माल पनि कति खानेको डायमन्ड श्री हेरौँ न, फेरि आयो कुखुराको साप्रा, असाध्यै मनपर्ने मेरो प्यारो भाइ।
हेर म अघि यो खाएर सकेको छैन, अब यो खाने हो। खाने भयो मेरो भ्युजरहरूलाई मैले देखाएको होइन, हामीले देखाएको होइन, हो किन भन्नु खाने इच्छुक भए आउनु है अर्घाखाँची।
हामीले देखाएको होइन, बब्बाल पाउँछ।
अनि
गाइस खानासाना नास्ता सास्ता जे सोचे पनि गरियो। यहाँ होटलमा आइदिनु होला, यहाँ आएर भिजिट गरिदिनु होला, बब्बाल मिल्छ यहाँ। हामी एकदम दबाएर पुरा पेट हेर्ने हो भने हामी भैँडा यात्रा बनाइयो। अनि हाम्रो आशिष भाइ पनि यता छन्, हाम्रो यता भाइ एकदम व्यस्त हुनुहुन्छ। अब हामी यहाँबाट पनि लाग्छौँ सन्धिखर्कतिर,
हेर्नुहोस् हामी चाहिँ नास्ता पनि खाइसकेको है, जे होस् रमाइलो भयो। अहिलेसम्मको भिडियो हजुरले कस्तो लाग्छ राम्रो मानेर हेरिदिनु होला। अनि दाइले पनि भिडियो यहीँबाट इन्ड गर्नुहुन्छ होला होइन सायद। अनि
हामी पर गएर स्टिकर हान्नुपर्ने छ। सन्धिखर्क गएर त्यहाँसम्मको हुन्छ भिडियो, धेरै लामो हुन्न, हेर्न नै लामो भने राम्रो लाग्दैन नि त। हामी लास्ट लास्टमा आइपुगेका छौँ।
ल आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यहीँबाट इन्ड भएको छ। मेरो लागि चाहिँ मेरो तर्फबाट बाई गाइज है, राम्रो मानेर हेर्नुपर्छ है भिडियो, कन्टिन्यू आउँछ भिडियो चाहिँ, हेर्नुपर्छ,
टक्क सबैले सपोर्ट गरिदिउँ होइन, अर्घाखाँचीको मान्छेले सबैले सपोर्ट गरिदिउँ दाइहरूलाई।
सपोर्ट गरौँ, माया गर्नुपर्छ है।
हामीले चाहिँ गर्दा अब दाइहरू अघि बढ्ने।
ल
सन्धिखर्कतिर लाग्छौँ। अब यहाँ गाइस स्टिकर हानिन्छ, चट्ट गइन्छ यहाँ स्टिकर हानेर। हेर्नु गाइस यस्तो हाल्छु पेट्रोल मैले, मेरो कमाइहरूको पैसा यसैले भ्याउँछ। यो धेरै धेरै खुसी हुन्छ फेरि पेट्रोल हालेपछि। कति भन्नु अरे दाइ? उहाँ चाहिँ 13.50 हो। तपाईँलाई म चेन्ज दिन्छु है, चेन्ज भयो भरे। चेन्ज त पुग्दिनँ क्या हो यार, भर्खर 500 दिएको थिएँ दिदीले, कहाँ राखेँ फेरि मैले यार। ल्याउनु यसलाई काट्नु। ए तेल हालेपछि कस्तो बच्छ मेरो गाडी, देख्नुभयो होला।
सिधा आउने, सिधा क्या हो?
मेरो भाइले अहिले पनि मलाई साथ छोडेका छैनन्, अघि पछि हामी हिँड्दैछौँ, देख्नुभयो होला, सक्दै सक्दैन हामीहरूलाई गाइस।
जाने माथि।
ल ब्रो,
ल,
फेरि पछि बसौँ होला है।
है भाइ, है ल, राम्रोसँग जानु, घर पुगेपछि कल गर्नु।
ल जाऊ है। ल जिआमर भाइ पनि गए यताबाट, अब हामी चाहिँ यताबाट लाग्छौँ फेरि अब ढाकाबाङतिर। गाइस मैले ब्लग पनि यहीँ एन्डिङ गर्छु, धेरै लामो हुन्छ नि त, त्यो भएर। ल नेक्स्ट ब्लगमा मिल्यौँ होला। जिएमआर भाइसँगको ब्लग कस्तो भयो कमेन्टमा बताइदिनु होला जतिले पनि हेर्नुभएकोले। अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला नयाँ आउनुहुन्छ भने। ब्लग म यहीँ एन्डिङ गर्छु, नेक्स्ट ब्लगमा मिलौँला गाइस।